हेलो साथीहरु, नमस्ते, स्वागत छ तपाईलाई यस technicalpk.com च्यानलमा। के तपाईको मोबाईल ह्याङ हुने हुन्छ? यदि ह्याङ हुन्छ भने तपाईको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण हुनेछ, किनकि यस भिडियोमा आज मैले तपाईहरुको यस्ता ट्रिकको बारेमा बताउने छु कि दुईटा ट्रिकको बारेमा बताउने छु। त्यो ट्रिकको बारेमा बताइसकेपछि तपाईको मोबाईल ह्याङ हुनबाट जोगिनेछ र ह्याङ हुने छैन। यदि दुईटा सेटिङ गर्नुभयो भने तपाईको मोबाईल ह्याङ हुने छैन, यो मेरो ग्यारेन्टी रहेको छ। यस सेटिङको बारेमा जानकारी गराउनुभन्दा पहिला मेरो सानो रिक्वेस्ट रहेको छ, भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन देखिँदैछ, यसमा एकचोटि टच गर्नुहोस्। टच गरिसकेपछि तपाईले छेउमै एउटा घन्टी देख्न सक्नुहुनेछ, यो घन्टीलाई पनि टच गर्नुहोस्। लौ त साथीहरू सुरु गरौँ। त्यसको लागि साथीहरू हाम्रो पहिलो सेटिङ रहेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईले माथि देख्न सक्नुहुन्छ तीनवटा दर्शा, यो दर्शामा एकचोटि तपाईले टच गर्नुहोस्। टच गरिसकेपछि तपाई तल जानुहोस्। तल गइसकेपछि तपाईले तल देख्न सक्नुहुन्छ सेटिङ्स, सेटिङ्समा टच गर्नुहोस्। सेटिङ्समा टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अटो अपडेट एप्स भनेको छ, यसमा तपाईले टच गर्नुहोस्। टच गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा तीनवटा अप्सन खुलिसकेको छ। त्यसपछि तपाईले यहाँ तीनवटा अप्सन देख्न सक्नुहुन्छ। तीनवटा मध्ये तपाईले सबभन्दा तलको जो कि मैले चुज गरेको छु तपाईको ओभर एनी नेटवर्क भन्ने छ, ओभर वाइफाई ओन्ली, यिनमा तपाईले चुज नगर्नु होला। तपाईले तल देख्न सक्नुहुन्छ don't auto update एप्समा टच, यहाँ तपाईले एउटा घेरा देख्नुहुन्छ, त्यसमा टिक लगाउनु होला। यसमा टिक लगाइसकेपछि के हुन्छ भनेपछि तपाईको मोबाइलमा जति पनि एप्लिकेसन छन् ती एप्लिकेसन अटो अपडेट हुने छैनन् र तपाईको मोबाइल ह्याङ हुनबाट जोगिन्छ। किनकि जति बेला तपाईको मोबाइलमा इन्टरनेट कनेक्ट हुन्छ त्यति बेला तपाईको मोबाइलमा अटो एप्सहरू अपडेट हुन थाल्छन्, त्यही भएर तपाईको मोबाइल ह्याङ हुने गर्दछ। अब त्यसको लागि तपाईले यहाँ तल देख्न सक्नुहुन्छ don't auto अपडेटमा तपाईले टिक लगाउनु होला। टिक लगाइसकेपछि डन गर्नुहोला। डन गरिसकेपछि ब्याक जानुपर्ने हुन्छ। अब हाम्रो दोस्रो सेटिङ रहेको छ। दोस्रो सेटिङको लागि साथीहरू तपाई आफ्नो मोबाइलमा रहेको यहाँ तपाईले देख्न सक्नुहुन्छ सेटिङ्समा जानुहोला। तपाईको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। तपाई एकचोटि तल आउनुपर्ने हुन्छ। तल आइसकेपछि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ अबाउट डिभाइस, यसमा तपाईले टच गर्नुपर्ने। यहाँ ध्यान दिएर हेर्नुहोला, तपाईले यो सेटिङ धेरै नै महत्त्वपूर्ण छ। अबाउट फोनमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। तपाईले यहाँ देख्न सक्नुहुनेछ थुप्रै खाले अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ बिल्ड नम्बरमा तपाईले 10 चोटि टच गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। यसमा टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो डेभलपर अप्सन ओपन भइसकेको छ। त्यसपछि तपाई ब्याक आउनुहोला। ब्याक आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ डेभलपर अप्सन यहाँ हाम्रो ओपन भइसकेको छ। यसलाई एक डेभलपर अप्सनलाई टच गर्नुहोस्। टच गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। तपाईले यहाँनिर एउटा माथि देख्न सक्नुहुन्छ डेभलपर अप्सन, तपाईले यहाँ एउटा घन्टी देख्न सक्नुहुन्छ अन भएको छ। यदि तपाईको मोबाइलमा यो अफ छ भने यसलाई अन गर्नुहोला। तपाईले यहाँ देख्न सक्नुहुन्छ यदि तपाईको मोबाइलमा अफ छ भने यसलाई अन गर्नुहोला। यहाँ अन गरिसकेपछि तपाई तल आउनुपर्ने हुन्छ। तल आइसकेपछि तपाईले देख्न सक्नुहुन्छ विन्डो एनिमेसन, यसमा तपाईले विन्डो एनिमेसन स्केलमा तपाईले एकचोटि टच गर्नुहोस्। टच गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ थुप्रै खाले अप्सनहरू आएको छ। सबभन्दा माथि तपाईले देख्न सक्नुहुन्छ एनिमेसन अफ रहेको छ, त्यसमा छेउमा घेरा देख्न सक्नुहुन्छ। यो घेरामा तपाईले टच गर्नुहोस्। टच गरिसके विन्डो एनिमेसन अप्सन हाम्रो अफ भइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ तपाईले तल देख्न सक्नुहुन्छ ट्रान्जेक्सन एनिमेसन एक सेकेन्डमा टच गर्नुहोस्। टच गरिसकेपछि यस्तो तपाईको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ एनिमेसन अफ देख्न सक्नुहुन्छ माथि। यसको छेउमा तपाईले गोलो घेरा देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोस्।
यसमा टच गरिसकेपछि हाम्रो ट्रान्जेक्सन एनिमेसन हाम्रो अफ भइसकेको छ। त्यसपछि साथीहरू तपाईँले तल देख्न सक्नुहुन्छ एनिमेटेड ड्युरेसन स्केलमा एकचोटि टच गर्नुहोस्। टच गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। तपाईँले माथि देख्न सक्नुहुनेछ थुप्रै खाले अप्सन र सबभन्दा माथि तपाईँले देख्नुहुन्छ एनिमेसन अफ देखेको छ। त्यसको छेउमा एउटा घेरा देख्न सक्नुहुन्छ। यसमा एकचोटि टच गर्नुहोस्। फेरि यो घेरामा टच गरिसकेपछि हाम्रो एनिमेसन ड्युरेसन स्केल हाम्रो अफ भइसकेको छ। यो एप्स अफ गरिसकेपछि हाम्रो तपाईँको मोबाइलमा जति पनि एप्लिकेसन छन् ती एप्लिकेसन छिट फास्ट ओपन हुने गर्दछन् यो सेटिङ गरिसकेपछि। त्यसपछि तपाईँ ब्याक आउनुहोस्। ब्याक आइसकेपछि मैले तपाईँलाई एउटा युट्युबमा गएर देखाउन सक्नुहुन्छ, मेरो देख्न सक्नुहुन्छ यहाँ मोबाइल फास्ट भइसकेको छ। यही तरिकाले तपाईँले पनि आफ्नो मोबाइललाई ह्याङ हुनबाट जोगाउन सक्नुहुनेछ र तपाईँले मैले चाहेको एप्लिकेसन र भिडियो फास्ट ओपन हुनेछ। यही तरिकाले तपाईँले आफ्नो मोबाइललाई पनि फास्ट चलाउन सक्नुहुनेछ। आजलाई भिडियो यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।